शिम्रन परियार दिदीले गाउनुभएको गीत गाउँछु एउटा।
हस् ल, काम त।
जुन दिन भन्थे पर छोराको मेरो जिन्दगीकै कालो दिन हो मेरो पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। आहा हा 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 आहा हा हा आहा हा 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 आहा हा। धन्यवाद।
ल ठिक छ। शिम्रन परियारको चाहिँ तपाईँ ठुलो फ्यान हो?
हजुर एकदमै।
चिन्नुहुन्छ नि शिम्रन परियारलाई राम्रोसँग?
चिन्छु, उहाँको सबै गीतहरू सुनिरहन्छु, एकदमै मन पर्नुहुन्छ।
सबै गीत?
एकदम। भन्दा ठुलो जात हुन्छ र, ठुलो जात हुन्छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। वनमा।
वनमा होइन? गीत गाउने
हजुर, गाई बस्तु गोठालो जाँदाखेरि त्यस्तै गुनगुनाइरहन्थे।
हो?
हजुर।
अनि गाई बस्तु चराउने बेलामा चाहिँ तपाईँलाई लोकगीतै गाउन मन लाग्ने?
लोकगीत गाउँथे अनि एक्लै एक्लै दोहोरीहरू गाउने गर्थे।
एक्लै दोहोरी गाउने?
गाउँथे।
ल तपाईँको चाहिँ रमाइलो। तपाईँको बाबा मम्मी चाहिँ इन्डियामा हुनुहुन्छ?
हजुर, बेङ्गलोरमा बस्नु।
बेङ्गलोरमा?
हजुर।
के गर्नुहुन्छ बाबा मम्मीले?
त्यही काम गर्नुहुन्छ ड्याडी मम्मी।
हो र? ड्याडी मम्मीले नै काम गर्ने? ए तपाईँ चाहिँ यता गाउँमा फेरि कोसँग बस्नुहुन्छ त?
हजुरआमा हजुरबा अनि आन्टी अङ्कल सबै छन्।
ए अनि तपाईँ सानैदेखि बाबा मम्मीदेखि टाढा बस्नु भएको रहेछ, कारण चाहिँ के हो त?
कारण के भने नेपालको आर्थिक अवस्था कस्तो छ देखिहाल्नु भएको छ, त्यस्तै रोजगारी नभएको कारणले,
रोजगारीकै कारण हो कि अरू के कारण हो?
रोजगारीकै कारण।
रोजगारी हो।
हजुर, त्यस्तै 7-8 वर्षको थिएँ।
ए हजुर। ए 7-8 वर्षको उमेरमै बाबा मम्मीसँग टाढा हुनु भएको छ।
टाढा चाहिँ यस्तो लाग्थ्यो, अब सबैको आमा बुवासँगै बस्दाखेरि मेरो नि सँगै भइदिए हुन्थ्यो, यति टाढा कस भन्ने जस्तो लाग्थ्यो। आजकल अब अलि म नि बुझ्ने भएको छु जस्तो लाग्छ घरतिरको अवस्था देख्दाखेरि। रोकेछु धेरै।
हो? के कुरा याद गरेर रुनुहुन्थ्यो त्यति बेला चाहिँ?
यस्तो हुन्छ, अब स्कुलबाट आउँदाखेरि झ्याप्पै मम्मी भयो भने चाहिँ यस्तो खाऊ छोरी भन्नुहुन्थ्यो होला। अब हुन त हजुरआमा हजुरबाले माया गर्नुहुन्छ, त्यही पनि अब मम्मी बुवा भएको जस्तो त हुँदैन नि त।
आफ्नो मम्मी भयो कहाँ हुन्छ र है?
त्यस्तै। कहाँको साइलो कहाँ गएर जोडियो जिन्दगी काहीँ मूलबाटै मोडियो, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला।
दर्शक पनि यति बेला मसँग हुनुहुन्छ नयाँ प्रतिभा रबिना टमाटा बहिनी। दार्चुलादेखि काठमाडौँ पुग्नु भएको छ कलाकार बन्नको लागि र आज हामीसँग भेट भएको छ। बहिनीसँग विशेष कुराकानी गर्दैछु। स्वागत छ बहिनीलाई हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद दाइ हजुरलाई।
आरामै हुनुहुन्छ?
हजुर ठिक छु।
हो र?
हजुर।
अनि कलाकार बन्नको लागि भनेर काठमाडौँ पुग्नु भएको हो?
हजुर, कलाकार बन्नको लागि भनेर आएको।
हो?
हजुर।
कहिलेदेखि थियो तपाईँलाई यो कलाकार बन्ने रहर?
सानैदेखि नै हो, बच्चैदेखि नै।
तर तपाईँ सानै हुनुहुन्छ त अहिले पनि?
हुन त हो, तर अनि मलाई बच्चैदेखि सानैदेखि गीत गाउने र कलाकार बन्छु भन्ने थियो।
हो र?
हजुर।
सानोमा कति वर्षदेखि तपाईँलाई चाहिँ यो रहर जाग्यो?
म 7-8 वर्षको थिएँ।
7-8 वर्षको उमेरमै तपाईँलाई चाहिँ कलाकार बन्न चाहिँ रहर। अहिले कति वर्ष पुग्नुभयो भन्न मिल्छ?
अहिले 17 वर्ष।
17 वर्ष भनेपछि लगभग लगभग 10 वर्ष भएछ होइन बन्न खोजेको।
हजुर।
ए अनि गीत गाउनुहुन्छ होइन?
गाउँछु गीत।
ल तपाईँको आवाजबाटै सुरु गरौँ होइन, तपाईँको आवाज दर्शकलाई सुनौँ, त्यसपछि तपाईँको कुराकानी निकाल्दै जाउँला हामी है। ल कुन गीत गाउनुहुन्छ अहिले?
अहिले शिम्रन परियार दिदीले गाउनुभएको गीत गाउँछु एउटा।
हस् ल, काम त।
जुन दिन भन्थे पर छोराको मेरो जिन्दगी कालो दिन हो मेरो पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। आहा हा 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 आहा हा हा आहा हा हा आहा हा। धन्यवाद।
ल ठिक छ। शिम्रन परियारको चाहिँ तपाईँ ठुलो फ्यान हो?
हजुर, एकदमै।
चिन्नुहुन्छ नि शिम्रन परियारलाई राम्रोसँग?
चिन्छु, उहाँको सबै गीतहरू सुनिरहन्छु, एकदमै मन पर्नुहुन्छ।
सबै गीत?
एकदम।
ए भनेपछि तपाईँले धेरै गीत गाउनुहुन्छ होला फेरि?
गाउँछु अलिअलि, धेरै त सुनिरहेको हुन्छु तर अब गाउँछु।
हो? ए तपाईँलाई शिम्रन परियार आउनभन्दा पहिलाका गीत पनि त राम्रो लाग्छन् होला नि त?
लाग्छ।
हो? ल पहिलाका गीत चाहिँ तपाईँले सबभन्दा पहिला जुन दिन तपाईँलाई त्यो कलाकार बन्ने जुन जुन गीत तपाईँले सुन्नुभयो, जुन गीत तपाईँले गुनगुनाउनु हुन्थ्यो सानोमा, तिनी मध्ये एउटा गीत सुनाउनु न।
हुन्छ, मैले सबैभन्दा पहिला सुन्दाखेरि चाहिँ राजु परियार दाईको एउटा गीत सुनेको थिएँ, एकदमै मन पर्थ्यो। म धेरैचोटि गाइरहन्थेँ, गाई बस्तुहरू चराउँदा जाँदाखेरि नि त्यही गाउँछु।
ए ल।
भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
ल ठिक छ। यो राजु परियार दाईको धेरै वर्ष पहिला आएको गीत है, एकदमै लोकप्रिय गीत पनि हो, निकै मिठो गाउनुभयो। र अब अलिकति तपाईँको घरतिर होइन, तपाईँको बाल्यकालतिर जाउँ होइन, सानोमा स्कुलमा गीत गाउँदा गाउँदै तपाईँलाई चाहिँ कलाकार बन्ने रहर भयो होइन?
हजुर, स्कुलमा के कार्यक्रम हुँदा
हो? स्कुलमा बढी गाउनुहुन्थ्यो कि वनमा बढी गाउनुहुन्थ्यो?
वनमा।
वनमा होइन? गीत गाउने
हजुर, गाई बस्तु गोठालो जाँदाखेरि त्यस्तै गुनगुनाइरहन्थे।
हो?
हजुर।
अनि गाई बस्तु चराउने बेलामा चाहिँ तपाईँलाई लोकगीतै गाउन मन लाग्ने?
लोकगीत गाउँथे अनि एक्लै एक्लै दोहोरीहरू गाउने गर्थे। त्यो गाउँथे।
एक्लै दोहोरी गाउने? ल तपाईँको चाहिँ रमाइलो रहेछ। अब घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा सबै हुनुहुन्छ, मम्मी बुवा हजुरआमा हजुरबुवा लगायत सबै।
अनि घर परिवारबाट चाहिँ तपाईँलाई चाहिँ यो गायकी क्षेत्रमा आउन कतिको अनि सहज छ त?
घर परिवारबाट चाहिँ एकदमै राम्रै छ, सबैले सपोर्ट गरिराख्नु भएको छ घर परिवारबाट नि।
कलाकार बन्नको लागि चाहिँ तपाईँको घर परिवार फुल सपोर्ट छ?
फुल सपोर्ट छ।
हो र?
हजुर।
ए भनेपछि तपाईँलाई कलाकार बन्नको लागि त्यति गाह्रो रहेनछ होइन? कतिलाई त घर परिवारले यो क्षेत्रमा नजा भन्ने, राम्रो छैन भन्ने, अनि कति राम्रो प्रतिभा भएको बहिनीहरूलाई पनि रोकटोक गर्ने खालको पनि देखिरहेको हुन्छु मैले। मैसँग आउने नयाँ प्रतिभाले भन्नुहुन्छ घर परिवार सपोर्ट छैन भन्नुहुन्छ, कतिले बाबा मम्मीले सपोर्ट गर्नुहुन्न भन्नुहुन्छ, कतिले दाजुभाइले सपोर्ट गर्नुहुन्न। तपाईँलाई सबैको सपोर्ट छ?
सबैको सपोर्ट छ। अब पहिला त सानै थिएँ, पहिला नि जाने रहर हो भन्दाखेरि चाहिँ अहिले सानै थिइस् नजा, पछि अलि बुझ्ने भएपछि जानुपर्छ भन्नुहुन्थ्यो।
हजुर।
अब आजकल त्यस्तो छैन, सबैले सपोर्ट गरिराख्नुहुन्छ।
ए अहिले चाहिँ सबैले जे होस् अब आवाज सुनेर पनि होला नि त है, राम्रो आवाज रहेछ नि तपाईँको।
हजुर, हजुर।
हो। अब एउटा गीत सुनौँ त है तपाईँको, तपाईँले सानोमा गाउने गीतहरू,
सानोमा
सानोमा भन्दा पनि तपाईँलाई एकदम सजिलो लाग्ने गीतहरू।
हुन्छ, एउटा दोहोरी टाइपको छ, म त्यो गाउँछु त।
ल।
ऋणको भारी नाम्लो छ टाउकोमा, गैरी खेती धितो छ साउकोमा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे आमा, रात्रि बस्ले अब घुम्ती मुड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे आमा, अब घुम्ते मोड्ने बेला भयो। धन्यवाद।
ल ठिक छ, निकै राम्रो गीत। तपाईँ काठमाडौँ आएको चाहिँ कति महिना भयो र?
महिना त भएको छैन, यस्तै 1-2 हप्ता जति भएको छ।
ए 2 हप्ता भइसक्यो।
हजुर,
अनि काठमाडौँ कोसँग आउनु भएको त?
म दाइसँग आएको थिएँ।
दाइसँग आउनु भएको? दाइलाई लिएर कलाकार बन्नको लागि काठमाडौँ पुग्नु भयो?
हजुर, सन्तोष दाइ हुनुहुन्छ, उहाँले मलाई अवसर दिनुभयो, त्यही भएर चाहिँ दाइलाई लिएर साथमा काठमाडौँसम्म लक्ष्य बोकेर आयो भनौँ।
ए लक्ष्य बोकेर आउनु भएको। ठिक छ, साथमा दाइ लिएर आउनुभएको छ, कलाकार बन्ने रहर छ। काठमाडौँको ठाउँमा आउनु कतिपटक आउनुभयो काठमाडौँमा अहिलेसम्म?
मेरो चाहिँ पहिलोपटक हो।
पहिलोपटकै हो?
हजुर, पहिलोपटक।
ए अब कस्तो लाग्यो त काठमाडौँ तपाईँलाई?
ठिकै लाग्यो, सपनाको सहर चाहिँ एकदमै रमाइलो छ, राम्रै लाग्यो।
सपनाको सहर भन्छन् यसलाई। अनि काठमाडौँमा आउँदाखेरि चाहिँ तपाईँ जुन सपना बोकेर घरबाट हिँड्नु भएको छ, त्यो सपना चाहिँ यहाँ आएपछि चाहिँ के लाग्यो तपाईँलाई? म यो सपना पुरा गर्छु जस्तो लाग्यो
छ, त्यो लागेको छ, आफूले गर्यो भने हुन्छ जस्तो लाग्छ।
अलिकति? हो, हुन्छ जस्तो लाग्छ कि?
हजुर,
तर तपाईँ आउँदाखेरि चाहिँ त्यो दिमागमा हुन्छ नि त, ए म कहाँ आएँ, अब गाउँघरको मान्छे पहिलोपल्ट काठमाडौँ छिर्दाखेरि त निकै अतासिन्छन् अरे के?
मलाई त्यस्तो लागेन, त्यस्तो लागेन।
लागेन? किन लागेन हो? तपाईँ त अलि नडराउने मान्छे हो कि हो?
त्यस्तो नडराउने भन्ने त होइन, एक दुईचोटि चाहिँ म यताउता गइरहन्छु त्यहाँ बेङ्गलोर, मेरो मम्मी बुवा चाहिँ बेङ्गलोरमा बस्नुहुन्छ।
ए इन्डियामा जानुहुन्छ?
हजुर, त्यही भएर
ए त्यही भएर त्यो, नत्र भए त काठमाडौँ आउने बित्तिकै त कति यहाँको गाडी देखेर तर्सिने, बाटो देखेर तर्सिने हुन्छ नि कि गाउँघरका बहिनीहरू। तपाईँ अब इन्डियामा घुम्ने मान्छे किन तर्सिनुहुन्थ्यो त, होइन?
हजुर एक दुईचोटि गएको छु, धेरै त होइन, मम्मी बुवालाई भेट्ने भनेर एक दुईचोटि गएको छु त्यहाँ।
हो? ए तपाईँको बाबा मम्मी चाहिँ इन्डियामा हुनुहुन्छ?
हजुर, बेङ्गलोरमा बस्नु।
बेङ्गलोरमा?
हजुर,
के गर्नुहुन्छ बाबा मम्मीले?
त्यही काम गर्नुहुन्छ ड्याडी मम्मी।
हो र? ड्याडी मम्मीले नै काम गर्ने? ए तपाईँ चाहिँ यता गाउँमा फेरि कोसँग बस्नुहुन्छ त?
हजुरआमा हजुरबा अनि आन्टी अङ्कल सबै छन्।
ए बाबा मम्मीसँग होइन बस्नु तपाईँ?
होइन, सानैदेखि नै एक्लै यतै हजुरआमा हजुरबासँगै बसेँ।
ए ए अनि तपाईँ सानैदेखि बाबा मम्मीदेखि टाढा बस्नु भएको रहेछ, कारण चाहिँ के हो त?
कारण के भने नेपालको आर्थिक अवस्था कस्तो छ देखिहाल्नु भएको छ, त्यस्तै रोजगारी नभएको कारणले,
रोजगारीकै कारण हो कि अरू के कारण हो?
रोजगारीकै कारण।
रोजगारी हो।
हजुर
ए हजुरआमासँग ठुली हुनुभएको तपाईँ?
हजुर,
ए कति वर्षको छोडेर जानुभएको बाबा मम्मीले तपाईँलाई?
त्यस्तै 7-8 वर्षको थिएँ
ए 7-8 वर्षको उमेरमै बाबा मम्मीसँग टाढा हुनुभएको छ।
टाढा।
त्यसै टाढा बस्न सकिन्छ र?
पहिले पहिले त सकिँदैन थियो, अब त सकिन्छ। त्यो
पहिला पहिला चाहिँ कस्तो महसुस हुन्थ्यो त?
पहिला पहिला चाहिँ यस्तो लाग्थ्यो, अब सबैको आमा बुवासँगै बस्दाखेरि मेरो नि सँगै भइदिए हुन्थ्यो, यति टाढा कस भन्ने जस्तो लाग्थ्यो। आजकल अब अलि म नि बुझ्ने भएको छु जस्तो लाग्छ घरतिरको अवस्था देख्दाखेरि।
अब आफ्नो बाबा मम्मी कमाउनको लागि भनेर एउटा परदेशमा हुनुहुन्छ, तपाईँ आमासँग बस्नु भएको छ। अब बाबा मम्मीको अरूको बाबा मम्मीले स्कुल छोड्न आउने, लिएर जाने, लिएर आउने गर्दाखेरि चाहिँ तपाईँको बाबा मम्मी नआउँदाखेरि चाहिँ त्यति बेला चाहिँ निकै गाह्रो हुन्थ्यो होला होइन?
निकै भन्दा भने धेरै गाह्रो हुन्थ्यो, रुन मन लाग्थ्यो त्यस्तो देख्दाखेरि चाहिँ।
हो, रुनु भएको छ कि नै?
कति रोएको नि छु त्यस्तो गाईबस्तु चराउन जाँदाखेरि, सँगै भइदिए हुन्थ्यो जस्तो नि लाग्थ्यो। धेरै रोएकी छु धेरै।
रुनु भएको छ नि? हो, के कुरा याद गरेर रुनुहुन्थ्यो त्यति बेला चाहिँ?
यस्तो हुन्छ, अब स्कुलबाट आउँदाखेरि झ्याप्पै मम्मी भयो भने चाहिँ यस्तो खाऊ छोरी भन्नुहुन्थ्यो होला। अब हुन त हजुरआमा हजुरबाले माया गर्नुहुन्छ, त्यही पनि अब मम्मी बुवा भएको जस्तो त हुँदैन नि त, त्यस्तै त्यो देख्दाखेरि चाहिँ एकदमै याद आउँथ्यो।
आफ्नो मम्मी भयो कहाँ हुन्छ र है? भनेपछि सानै उमेरमा अलि आमा बाबाको माया चाहिँ अलिक कम पाउनुभयो तपाईँले।
हजुर, त्यस्तै
गर्न त उहाँले माया गर्ने, तर समय परिस्थितिले चाहिँ अलिक टाढा बनाइदियो भन्नु पर्यो।
माया त गर्नुहुन्छ कि नगर्ने होइन र, तर समय र परिस्थितिले गर्दा चाहिँ टाढिनु भयो त्यही।
हजुर है।
हजुर,
तर अहिले चाहिँ सम्पर्कमा हुनुहुन्छ, कुराकानी त हुन्छ नि तपाईँको?
कुराकानी हुन्छ, सम्पर्कमा हुनु पाउँछु बोल्न।
बोल्न त पाउनुहुन्छ नि डेली? हो। अब अहिले तपाईँ त काठमाडौँ आउनु भएको छ, यसरी अन्तर्वार्ता दिँदै हुनुहुन्छ, गीतहरू गाउँदै हुनुहुन्छ, जानकारी छ बाबा मम्मीलाई?
जानकारी छ मलाई, मेरो मम्मी बाबाले धेरै सपोर्ट गर्नुभएको छ।
हो?
जानकारी हजुर।
ए ल, भनेपछि घर परिवारबाट सपोर्ट रहेछ तपाईँलाई। अब अहिले तपाईँ पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो तपाईँले?
12
12? अहिले 12को एक्जाम दिएर फेरि हुनुभएको हो?
होइन, 12मा हो यसपालि दिने।
यसपालि 12मा हो?
हजुर,
ए भनेपछि 12मा भनेपछि राम्रो पढाइ पनि त राम्रो रहेछ नि त।
ठिकै ठिक छ।
अब यो पढाइ सँगसँगै गीत सङ्गीत लिएर जाने तयारी तपाईँको सकिन्छ होला त?
त्यस्तै छ, सकिन्छ
12 त झन् अब खतरा पढ्नु पर्ने। अब
पढ्न त भन्न सकिन्छ, अब केही टाइम
यता फेरि गीत सङ्गीतमा लागेपछि अब यसरी अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ, गीत गाउँदै हिँड्नु भएको छ। अब अलिकति दर्शकले रुचाएपछि फेरि यता पनि टाइम दिनु पर्यो, गीत रेकर्ड गर्नु पर्यो, हिँड्नु पर्यो, सक्नु भ्याउनुहुन्छ त?
सकिन्छ होला।
कि अलिअलि यता हिट भएपछि पढाइ छोड्ने हो?
नै, पढाइ त छोडिँदैन, पढाइलाई चाहिँ कन्टिन्यू दिने हो, पढाइलाई छोड्नु भएन।
हजुर।
तर यता नि साङ्गीतिक क्षेत्रतिर नि म त्यस्तो छोड्दिनँ, यताउता म टाइम दिइहाल्छु दुइटैमा।
हो, ल ठिक छ। अब चाहिँ गीत सुन, बाबा मम्मीको कुराकानी बढी है। बाबा मम्मीको लागि एउटा स्पेसल गीत गाउनुहोस् भने कुन गीत गाउनुहुन्छ?
म एउटा सुप्रिम मल्ल भाइले गाएको थियो एउटा गीत बुवाको लागि भन्ने।
हजुर, ल।
मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजेन, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजेन, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
आहा, साँच्चै नै बाबा आमा भगवान नै हुन् होइन र?
बाबा त जिउँदो भगवान नै हुनु हो।
हो, यो गीत चाहिँ स्पेसल बाबा मम्मीको लागि थियो।
हजुर,
यदि यो गीत सुनिसकेपछि बाबा मम्मीलाई चाहिँ तपाईँले उहाँले सुन्दै हुनुहुन्छ, तपाईँले के भन्दै हुनुहुन्छ उहाँलाई?
एकदमै माया सपोर्ट गर्नु मम्मी बुवा, हजुरको छोरीले के गर्दैछ, एकदमै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हो,
हजुर, एकदमै धेरै सम्झेकी छु मम्मी बुवालाई यतिखेर,
सम्झिनु भएको छ नि?
धेरै सम्झेकी छु, धेरै सम्झेकी छु।
कति धेरै?
मम्मी बुवालाई सम्झिने त कुरै भएन नि त, नसम्झिने होइन।
त्यही पनि तपाईँ यहाँ एउटा अन्तर्वार्ता दिँदै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ, आफ्नो एउटा सपनाको एउटा सुरुवात जस्तै पनि भन्छन् कि यसलाई चाहिँ। तपाईँ एउटा नयाँ प्रतिभा हो, हामीले पनि मैले आज पहिलोपल्ट तपाईँको यसरी कुराकानी दर्शकमाझ लिएर जाँदैछु होइन। तपाईँ यो पलमा चाहिँ बाबा मम्मीलाई कसरी सम्झिनुहुन्छ त?
एकदम धेरै सम्झेको छु मम्मी बुवालाई यो पलमा चाहिँ। खास सम्झिन्छु भन्दाखेरि चाहिँ अहिले मेरो साथमा भइदिएको भए हुन्थ्यो जस्तो लागिरहेछ, तर नभए नि केही छैन, टाढाबाट भए नि छोरीले केही गरिरहेछ हेरिदिनु होला, एकदमै सपोर्ट गर्नु होला। मम्मी ड्याडीलाई चाहिँ धेरै सम्झेकी छु।
हजुर, ल ल ठिक छ। अब तपाईँ बाबा मम्मीको लागि चाहिँ धेरै माया, के चाहिँ बाबा मम्मीको लागि चाहिँ के चाहिँ गर्ने सपना छ तपाईँको चाहिँ?
धेरै सपना छ अब मम्मी बुवाको लागि यस्तो गर्छु भन्ने त अब हेर्दै जाउँ कस्तो हुन्छ।
हो, त्यही पनि चाहना छ नि भनौँ
चाहना नै छ भनौँ।
हो। सानैमा अब टाढा हुनुभएको रहेछ, अब बाबा मम्मीसँग टाढा हुनु भनेको त्यो त्यसरी टाढा भएर बस्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यस्तो केही नराम्रो खालका केही घटनाहरू त घटेनन् नि?
नै, त्यस्तो केही छैन, छैन, त्यस्तो
त्यस्तो छैन के? बाबा मम्मी बिना एक्लै हिँड्दाखेरि कतै गाह्रो भएको अवस्था त छैन नि?
छैन, छैन, त्यस्तो छैन।
छैन? सपोर्ट चाहिँ छ सबैको?
सबैको सपोर्ट छ।
अरू को को हुनुहुन्छ साथमा तपाईँको?
साथमा सबै छन्, हजुर आमा अनि ठुलो ड्याडी ठुलो मम्मी सबै हजुर सबै साथमा छ।
हो, ल ठिक छ। अब एउटा गीत सुनाउनु त फेरि तपाईँलाई एकदम आउने है, तपाईँलाई सरर आउने खालको।
कहाँको साइनो कहाँ गएर जोडियो जिन्दगी, काहीँ मूलबाटै मोडियो, माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला, कहाँको साइनो कहाँ गएर जोडियो जिन्दगी, काहीँ मूलबाटै मोडियो, माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला।
ल यो गीत मिठो
धन्यवाद।
यो त माया प्रेमको गीत गाउनुभयो त।
त्यस्तै भनौँ,
कसको लागि थियो यो फेरि?
त्यस्तो कसैको लागि होइन, मलाई मनपर्छ त्यही भएर।
ए मन परेर हो कि त मैले इन्टरभ्यूमा अब बाबा मम्मीको लागि गाउनुभयो, अहिले फेरि मायाको लागि पनि गाउनुभयो कि भने?
हजुर, त्यस्तो मायाको लागि चाहिँ होइन, मनपर्छ एकदमै। प्रकाश सपूत दाइले गाउनुभएको यो गीत त्यही भएर एकदम मनपर्छ।
हजुर, ल ठिक छ। यति बेला चाहिँ बहिनी अब सुदूरपश्चिमकै मान्छे होइन तपाईँ होइन?
हजुर,
तपाईँको आवाजमा एउटा बेउडा पनि सुनाउँ नि त आज है।
हुन्छ। तोली कि तोली जा, बलतौरा कि बलतौरा जा, तोली कि तोली जा, एक वचन बोली जा, ठुसुक ठुस्के कि क्या छै, एक वचन बोली जा, एक वचन बोली जा, ठुसुक ठुस्के कि क्या छै, एक वचन बोली जा।
सुन ल्यायो तोलेर नुन ल्यायो पातैमा हाली, सुन ल्यायो तोलेर के गरौँ बोलेर, बोल्न जसो केही आछिन, के गरौँ बोलेर, के गरौँ बोलेर, बोल्न जसो केही आछिन, के गरौँ बोलेर। धन्यवाद।
यो त मैले अब त्यो ठुस्केर भन्ने मात्रै बुझेँ, मलाई अरू बुझेन केही पनि।
यो हाम्रो गाउँको भाका भएर नि होला जसो लाग्छ।
हो, ल ठिक छ। अब तपाईँको सपना कलाकार बन्ने छ होइन, काठमाडौँ आउनु भएको छ, कति दिन बस्नुहुन्छ यता अब?
अब 2-3 हप्ता जति यतै छु।
यतै हुनुहुन्छ? ल ठिक छ।
हजुर, फेरि बिचमा स्कुल कलेज छ, सुन्न नि भएन।
हजुर, ल ठिक छ। अब तपाईँ काठमाडौँ आउनुभएको छ, अब यो अन्तर्वार्ता हेरिसकेपछि होइन कसैले तपाईँको आवाज मन पराएर कसैले गीत रेकर्ड गर्न चाहनुहुन्छ भने तपाईँलाई कन्ट्याक्ट गर्दा हुन्छ?
हुन्छ हुन्छ, एकदमै एकदम खुसी।
एकदम खुसी है?
त्यस्तो त गर्नु राम्रो हो नि त, एकदमै राम्रो।
हो, ल चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर,
अब अन्तिममा छौँ, तपाईँको हेरेर यो अन्तर्वार्ता अन्तिमसम्म हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
हृदयदेखि धन्यवाद दिन चाहन्छु, एकदमै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, अनि बाबा मम्मीलाई के भन्नुहुन्छ त अन्तिममा?
मम्मी बाबालाई नि एकदमै धन्यवाद भन्न चाहन्छु, मलाई यहाँसम्म आउनलाई सपोर्ट गर्नुभएको छ अनि धेरै माया भन्न चाहन्छु।
हजुर, हो, ल अन्तिममा एउटा मिठो गीत गाइदिनुहोस्, यसो छुट्टिन्छौँ हामी। ल ए अँ ल
हुन्छ, अर्जुन शाप्कोटा दाईको गीत गाउँछु। कति राम्रो हौ त नि, दिलमै छौ त नि, दिलमै छौ त नि, दिलमै छौ त नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि। धन्यवाद।
ल, धन्यवाद छ तपाईँलाई। तपाईँको यो आवाज धेरै दर्शकमाझ पुगोस्, तपाईँको यो कला गला ले तपाईँले धेरै राम्रो गर्नुहोला, धेरै दर्शकको मन जित्नुहोला भन्दै अहिले छुट्टिन्छौँ। अब तपाईँसँग त्यस्तो भेट्ने अवसर मिलेछ भने फेरि भेटौँला।
हुन्छ, हस्।
हस्।